रेडपाण्डा नेटवर्कका संरक्षण संयोजक पेमा शेर्पाले यो शैक्षिक वर्षमा ताप्लेजुङ, पाँचथर र इलामका 3वटा विद्यालयमा वातावरण संरक्षण शिक्षाको स्थानीय पाठ्य सामग्री पढाइने बताउनुभयो। उहाँका अनुसार पुस्तकमा कक्षा 6 का लागि 5 र कक्षा 7 का लागि थप 5 इकाइ पाठ्य सामग्री समेटिएका छन्। चालु शैक्षिक वर्षमा ताप्लेजुङको फोङलिङ नगरपालिका वार्ड नम्बर 10 फुरुम्बुकको मया माध्यमिक विद्यालय, पाँचथरको फालेलुङ गाउँपालिका वार्ड नम्बर 6 चिरुवाको आधारभूत मावि र इलामको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 5 को राष्ट्रिय आधारभूत विद्यालयमा यो पाठ्य सामग्रीमा विषयवस्तुलाई कक्षा विषयवस्तु बनाइनेछ। पहिलो वर्ष कक्षा 6 का लागि मात्र पढाइने व्यवस्था गरिने रेडपाण्डा नेटवर्क संरक्षण संयोजक शेर्पाले बताउनुभयो। अर्को वर्षबाट कक्षा 6 र 7 मा एकैपटक पाठ्य सामग्रीलाई प्रयोगमा ल्याइनेछ।
हाम्रो यो पाँचथर, इलाम र ताप्लेजुङमा हुनुभएका भाइ बहिनीहरू, विद्यार्थीहरूलाई चाहिँ यो जैविक विविधता, यो अहिले जुन चाहिँ जलवायु परिवर्तनको इस्युहरू आइरहेको छ, ग्लोबल वार्मिङको इस्युहरू आइरहेछ, यो कुराहरूलाई चाहिँ रुबरु गराउने हिसाबले यो के छ त नेपाल सरकारको नीति नियमहरू, यो बुझाउने हिसाबले पनि हेतुले चाहिँ हामीले यो किताब तयार पारेका हौँ।
नेटवर्कका संरक्षण संयोजक शेर्पाले पाठ्य सामग्री तयार तथा प्रयोगमा ल्याउनु पूर्व रेडपाण्डा नेटवर्कले 3 जिल्लाका जिल्ला शिक्षा कार्यालय तथा चालु वर्षबाट शैक्षिक सामग्रीको रूपमा प्रयोग हुन लागेका विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकहरूको समेत पूर्व स्वीकृति लिएको जानकारी पनि दिनुभयो। रेडपाण्डा नेटवर्कले मंगलबार र बुधबार 2 दिनका लागि पाँचथर, इलाम र ताप्लेजुङका संरक्षणका क्षेत्रमा कलम चलाउने पत्रकारका लागि आयोजना गरेको जैविक विविधता संरक्षणमा सञ्चारकर्मीहरूको भूमिका विषयक 2 दिने तालिमको समापनकै अवसरमा वातावरण संरक्षण शिक्षा पुस्तक विमोचन कार्यक्रमको समेत आयोजना गरेको हो।